दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछु। आज जनकपुर धामको रजौली स्थित प्रस्तावित यो श्री राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला प्राङ्गणमा छौँ हामी। जय ट्रफीको आयोजना गरिएको छ। थप अर्को क्रिकेट जनकपुर धाम र खास गरी मधेसको दुईटा मुख्य सहर वीरगन्जमा पनि यो आयोजन हुँदैछ र यो आयोजनको अवसरमा भनौँ यहाँनिर क्यानका विशिष्ट व्यक्तित्वहरू पनि आउनुभएको छ। हामीसँग अहिले हुनुहुन्छ क्यानका सचिव र नेपालको राष्ट्रिय क्रिकेट टोलीको पूर्व कप्तान पनि हुनुहुन्छ पारस खड्काज्यू। उहाँसँग संजोगवश अब यो रङ्गशालाको विषयमा पनि धेरै कुराकानी गर्नुपर्नेछ, समय एकदमै थोरै छ, त्यसैले सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, thank you, नमस्ते, धन्यवाद।
जनकपुर धाम आउनुको अहिलेको मुख्य प्रयोजन यो जय ट्रफी हो होइन, यसको उद्देश्य के हो?
होइन, अब नेपाल क्रिकेट सङ्घले धेरै वर्षपछि रातो बलको क्रिकेटको एउटा संरचनालाई सुरुवात गर्ने क्रममा हरेक वर्ष हुने जुन प्रधानमन्त्री कप छ, त्यो प्रधानमन्त्री कपमा टप 4 ऱ्याङ्क टिम चाहिँ एलिट कप जय ट्रोफी भनेर हामीले यसलाई खेल्ने एउटा वातावरण सृजना गरेका छौँ। आज पर्सा जिल्ला क्रिकेट सङ्घ र धनुषा जिल्ला क्रिकेट सङ्घ र जनकपुर र वीरगन्जमा जुन प्रतियोगिता आयोजना हुँदैछ, यो प्रतियोगिता आयोजना गर्नुको कारणहरू के हो भन्दाखेरि एक, हामीले देशको राम्रोभन्दा राम्रो खेलाडीहरूलाई विभिन्न कन्डिसन्समा खेलाउनु पनि पर्छ र स्पेसली क्रिकेटलाई डिसेन्ट्रलाइज पनि गर्नुपर्छ होइन। अब धेरै जस्तो प्रतियोगिताहरू काठमाडौँमा हुन्छन्, त्यसैले नेपाल क्रिकेट सङ्घले चाहिँ अब देशभरि नै प्रतियोगिता आयोजना गर्नुपर्छ भनेर यो एउटा प्रयास हामीले गरेका छौँ। रेड बल क्रिकेटको सुरुवात फेरि पनि हामीले गर्न कोसिस गरेका छौँ र आशा गरौँ अब यो प्रतियोगिता सुरु भए लगत्तै यो प्रतियोगिताबाट प्लेयर्सहरूले आफ्नो स्किललाई देखाउने निखार्ने, किनकि यो धेरैको लागि यो पहिलोचोटि नै हुनेछ जस्तो लाग्छ मलाई, किनकि धेरैले रेड बल क्रिकेट खेलेका छैनन्। त्यसैले अब यहाँ आयोजना गर्नुको कारण के हो भन्दा एउटा डिसेन्ट्रलाइज क्रिकेट हुनु पर्यो र अर्को भनेको अब यो रङ्गशालाको बारेमा अब धेरै पोटेन्सियल छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। अब एउटा प्रतियोगिता राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरिसकेपछि सायद सम्बन्धित निकायमा पनि ध्यान आकर्षण होस्। नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि हामी स्थानीय सरकार, मधेस सरकार लगायत हाम्रो केन्द्र सरकारमा पनि अब ग्राउन्डको लागि चाहिने कुराहरू के के हुन सक्छन् भन्ने कुरामा पहलहरू गर्नुपर्नेछ र आशा गरौँ यो ग्राउन्डमा धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू भविष्यमा होस् र त्यसको लागि हामी निरन्तर रूपमा लागिराख्नेछौँ।
मधेसको केन्द्र पनि यो जनकपुर धामको यो ग्राउन्डमा विकेन्द्रीकरणको कुरा गर्नुभयो होइन, एउटा राष्ट्रिय उत्सवलाई सफल पार्नुभएको छ, तपाईँकै नेतृत्वमा यो सफल भयो। तपाईँ एउटा ऐतिहासिक व्यक्तित्व पनि अब एनपिएलको कारणले बन्नुभएको छ। अब यो आगामी एनपिएल कम्तीमा 7वटा प्रदेशमा होस् भन्ने उद्देश्यले क्यानले के पहल गर्छ ग्राउन्डको लागि?
होइन, यो त हाम्रो प्लान त्यही नै छ भविष्यमा। अब भर्खरै पहिलो संस्करण सकियो होइन। अब जनकपुर बोर्ड्सले जनकपुरको हरेक र बासिन्दालाई या जनकपुरसँग जोडिएका या मधेससँग जोडिनु भएको र नेपाल क्रिकेटसँग जोडिनु भएको सबैलाई चाहिँ प्रतियोगिता जित्दाखेरि यति धेरै खुसी देख्न र साट्ने मौका सबैले पाउनुभयो। हामीले फोटोहरू हेऱ्यौँ, पुरा सहर नै एक ठाउँमा आएर समर्थन गरिदिनु भयो। यसले क्रिकेटको कल्चर बोकेको ठाउँ र क्रिकेटलाई माया गर्ने ठाउँको सन्देश पनि दिइसकेको छ र यस्तै खालको कुराहरूलाई अब हामीले समेट्दै भविष्यमा हरेक प्रदेश 8वटा टिम छन् एनपिएलमा, 8वटा टिमको 8वटै सबैको होम एन्ड अवे कन्सेप्टमा अगाडि बढ्ने हो भने चाहिँ त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, तर अब कामहरू भइरहेका छन्। नेपाल सरकारले पनि अहिले राष्ट्रिय गौरव योजना अन्तर्गतको दुईवटा तिनवटा ग्राउन्डमा बजेट निर्धारण गरिएका छन्। अब यो ग्राउन्डमा पनि यो प्रतियोगिता भएपछि मलाई लाग्छ धेरैजनाले थाहा पनि पाउनेछन् कि यो लेभलको ग्राउन्डमा यस्तो राष्ट्रिय स्तरको प्रतियोगिता भयो भने यसमा अझ लगानी र राम्रो गर्ने के हुनसक्छ भनेर। त्यसैले अहिलेको लागि अब एनपिएल एउटा सुरुवात भयो, त्यसले स्पोर्ट्स कल्चर बसाल्नको लागि एउटा राम्रो सङ्केत दिएको छ र यो संस्कार हामी बसाल्न सक्यौँ भने आगामी दिनमा डेफिनेटली होम एन्ड अवे कन्सेप्टमा जानुपर्नेछ। राष्ट्रिय स्तरको प्रतियोगिताबाट सुरुवात हुँदैछ र आशा गरौँ भविष्यमा ठुलोभन्दा ठुलो प्रतियोगिता यही ग्राउन्डमा आयोजना होस् र हामी पनि राम्रो राम्रो प्रतियोगिता, राम्रो राम्रो खेलाडीहरू ल्याएर यहाँ खेलाउन सकौँ।
यसपालिको जुन एनपिएल भयो नि, एनपिएलमा धेरै टिक्का टिप्पणीहरू पनि भयो होइन, एकै ठाउँमा सबै गेमहरू भयो, त्यसमा अलिकति असुरक्षाको विषय, त्यसपछि टिकट पाएर पनि प्रवेश गर्न नसकेको विषयहरू उठ्यो। अब यसलाई पनि समाधान गर्नको लागि, सबैको अपनत्व बढाउनको लागि कम्तीमा 7वटा प्रदेशमा एनपिएल होस् भन्ने अब यहाँहरूले पनि भनिहाल्नु हो। यो क्रिकेटको विरासत जुरेको जनकपुर धाममा यो रङ्गशालाको कति अपरिहार्यता छ, के देख्नुहुन्छ?
ए होइन, जनकपुर त अब क्रिकेटको इतिहास बोकेको ठाउँ, जनकपुर सहरको आफ्नै इतिहास छ जनकपुर बोल्ट्सले एनपिएल जित्दाखेरिको फेरि अर्को एउटा इतिहास पनि अब रचेको छ। त्यसैले अब आगामी दिनमा अब यसको निरन्तरता हो। अब स्पोर्ट्स कल्चर स्थापना गर्नको लागि स्थानीय तहबाट हरेक मान्छेले चाहिँ यो मेरो टिम हो है भन्ने हुन्छ। जस्तो आज मधेस प्रदेश र नेपाल क्रिकेट सङ्घको संरचनामा हाम्रो जिल्ला, प्रदेश र केन्द्र छ। त्यसमा एनपिएल भइसकेपछि चाहिँ एनपिएलबाट चाहिँ 8वटा टिम 7वटै प्रदेशलाई प्रतिनिधित्व गर्ने भनौँ न टिमहरू आएका छन्, जसमा त्यो टिमबाट खेल्ने खेलाडी देशको जुनै पनि कुनाबाट आएर सम्मिलित भएर खेलिरहेका छन्। त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि जोडिनु भएको छ। त्यसैले अहिलेको लागि चाहिँ अब यो एउटा सुरुवात हो होइन। अब यो क्रिकेट प्रतियोगिताहरू जति हुँदै गयो त्यति राम्रो ट्यालेन्टहरू देखिँदै जाने हो। जनमासमा पनि राम्रोभन्दा राम्रो खेलाडीहरू हेरौँ भन्ने छ। अब जनकपुरमा पनि अब यही प्रतियोगिता जय ट्रफी सुरुवात भइरहेको बेला चाहिँ मलाई लाग्छ स्थानीय तहबाट राम्रो सपोर्ट यहाँ पाउने नै छन्। राम्रो क्रिकेट हेर्न कसले चाहँदैन त? त्यसैले त्यो राम्रो क्रिकेट हेर्ने मौका देशको टप प्लेयर्सहरू आज यहाँ आएर खेलिराख्नु भएको छ। र क्रिकेट सङ्घको तर्फबाट अब हामीले अघि भने जस्तै यो हामी पहल गरिराख्छौँ, गरिराख्नेछौँ। भविष्यमा यो ग्राउन्डमा र यो प्रदेशमा जति सक्दो धेरैभन्दा धेरै प्रतियोगिताहरू आयोजना गर्ने, ग्राउन्डहरूलाई अझ व्यवस्थित गर्ने र पूर्वाधारको कुरामा चाहिँ अब क्रिकेट सङ्घसँग त्यति स्रोत साधन छैन। अब पूर्वाधारमा राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले नै ध्यान दिनुपर्छ। तर कोसिस गरौँ, अब हामी नेपाल क्रिकेट सङ्घले आज आफ्नै बलबुतामा कोसिस गरेर एनपिएल जस्तो प्रतियोगिता आयोजना गऱ्यो भने भोलि सबैजना मिलेर ल स्टेडियम बनाउने कुरामा अगाडि बढ्दाखेरि सायद निजी क्षेत्रबाट, गभर्मेन्ट सेक्टरबाट सबै मिलेर चाहिँ विभिन्न ठाउँमा आफआफ्नो ग्राउन्ड, आफआफ्नो भनौँ न ठाउँमा सबैले पहल गर्ने हो भने मलाई लाग्छ सरकारमा मात्रै निर्भर नभइकन आफैले पुस गर्ने हो भने धेरै परिवर्तन भविष्यमा आउँछ भन्ने चाहिँ फिल भएको छ। तर यो यसको चाहिँ निरन्तर रूपमा जिल्ला, प्रदेश र केन्द्र चाहिँ क्रिकेट सम्बन्धित हामी सबैजना छौँ, जिम्मेवार पदमा लागिराख्नुपर्ने चाहिँ छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पारस खड्काज्यू, नेपाल क्रिकेट एसोसिएसन क्यानका सचिव हुनुहुन्छ उहाँ। यो जनकपुर धामको रजौली स्थित प्रस्तावित श्री राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशालामा हामीले उहाँलाई यो जुन जय ट्रफीको आयोजन गरिएको छ त्योभन्दा पनि जनकपुर जो कि मधेस प्रदेशको केन्द्र पनि हो, यहाँनिर जुन किसिमको एउटा आवश्यकता छ रङ्गशालाको, त्यसमा क्यानको पहल के हुन्छ र क्यानले अब आयोजना गर्ने आगामी एनपिएल 7वटा प्रदेशमा कम्तीमा एक एकवटा रङ्गशालामा होस् र सबैको अपनत्व होस् भन्ने हिसाबले के गर्दैछ भन्ने विषयमा हामीले चासो राखेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।